आएका छन्, तर कतै पूर्ण रूपले काम गरेको छैन। त्यसैले छिटोभन्दा छिटो काम सुचारू गर्नको लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्याम कुमार घिमिरे।
प्राविधिक शिक्षा आजको आवश्यकता हो। त्यसमा पनि यो निम्न स्तरको र मध्यम स्तरको प्राविधिक शिक्षा आजको सबभन्दा ठुलो आवश्यकता हो र त्यसका लागि सिटिभिटीले आजसम्म काम गर्दै आएको र सिटिभिटीले सम्बन्धन दिने र नयाँ कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरू लगभग बन्द जस्तो छ। यसलाई कसले सञ्चालन गर्ने हो, प्रदेशले हो कि सङ्घले हो कि भन्ने कुरामा पनि अहिलेसम्म दुविधा नै छ। त्यसले गर्दाखेरि यो प्राविधिक शिक्षाको यो कसले सञ्चालन गर्ने हो, यसलाई व्यापक रूपमा अगाडि बढाउन प्रत्येक गाउँपालिकामा कम्तीमा एउटा एउटा भए पनि प्राविधिक शिक्षा सरकारको तर्फबाट खोल्ने र अरू निजी क्षेत्रका व्यवसायीहरूलाई पनि यो खोल्नको लागि चाहिँ प्रेरित गर्ने गरी तत्काल कानुन ल्याउनको लागि म आग्रह गर्दछु सभामुख मार्फत। धन्यवाद।
मान्य सदस्य शान्ति विक।
सभामुख महोदय, संसद सचिवालयको कर्मचारी साथीहरूले चार पाँच दिनदेखि आन्दोलनले संसद प्रभावित भइरहेको छ। उहाँहरूको मागलाई सम्बोधन गर्न सरकारको म ध्यान आकर्षण गराउँछु। सभामुख महोदय, यो सम्मानित सदनमा गम्भीर कुरा उठेको छ। देशको सूचना चुहाउने को हो हामी जान्न चाहन्छौँ। यो आरोप कुनै टेलिभिजनको प्रस्तोताले लगाएको होइन, देशको उपप्रधान तथा गृहमन्त्री जिम्मेवार व्यक्तिले उठाएको कुरा हो। यो हामी जान्न चाहन्छौँ। सूचना दिने र सूचना लुकाउने दुवै राष्ट्रघाती हुन्छन्। अप्ठ्यारो यो सभामुख महोदय, अर्को कुरा सहकारी काण्डले प्रहरी सङ्गठनलाई अप्ठ्यारोमा पारेको छ। खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भएको छ। प्रहरी सङ्गठन दैनिक जनताको बिचमा बसेर काम गर्नुपर्ने हुँदा विवादास्पद नबनाउन र राजनैतिक दबावबाट स्वतन्त्र रहन दिन सभामुख मार्फत सरकारको म ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, विश्वका जलवायु परिवर्तनले असर गरिरहेको छ। नेपालमा पनि जलवायु परिवर्तनका कारणले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा असर देखिन थालेको छ। हाम्रोमा पानीका मुहानहरू सुकिसकेका छन्। पानीका देशभर हाहाकार नै छ। पानीको मुहान संरक्षण गर्न सुक्खा जमिनलाई सिँचाइको माध्यमबाट हराभरा गर्ने र वृक्षारोपणलाई प्राथमिकता दिन र कृषियोग्य जमिनलाई बढाउनु पर्ने देखिन्छ। सभामुख महोदय, नेपालमा वर्षा सुरु भएसँगै बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक विपत्तिहरू हुने क्षति न्यूनीकरण गर्न आवश्यक पूर्व तयारी गरी धनजनको क्षति हुनबाट रोक्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शिव नेपाली।
सम्मान्य सभामुख महोदय, भीम सार्की सोमपाल कामीले पनि प्रतिनिधित्व गरेको नेपाल क्रिकेट टिम फ्लड लाइटमा खेल्ने बानी नपरे पनि जित्नै लागेको खेल हारे पनि नेपाल क्रिकेट टिमको संसारभरि नै गुणगान छ। संसारभरिका क्रिकेट प्रेमीको मन जितेको छ। प्रतीश जीसी टिमबाट बाहिरिँदै गर्दा उनकी आमाले लेख्नुहुन्छ, जसले खेले पनि देशको लागि खेल्ने हो नि भन्ने महान हृदय राख्नुभएकोमा यस सम्मानित सदनबाट शिर निहुराएर नमन गर्न चाहन्छु। यस्तै हृदय नेपाल आमाको लागि देशभक्ति मनमा लिएर देशलाई समृद्ध दिन हामी सबै दल एकजुट हुन सक्दैनौँ र सभामुख महोदय, व्यवस्था परिवर्तनको निमित्त एकजुट हुन सक्ने दलहरू देश र जनताको अवस्था परिवर्तन गर्न किन एकजुट हुन सक्दैनौँ सभामुख महोदय? एक अर्काप्रति ईर्ष्या किन? खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले अबको बजेटले पोखरा रङ्गशालामा, टिउको मैदानमा, मुलपानी मैदानमा फ्लड लाइट जडान गरोस् र खेलाडीको तलब भत्ता वृद्धि गरेर मनोबल बढाउने काम गरोस्। भाषण गरेर अन्तर्राष्ट्रिय पदक पाइँदैन सभामुख महोदय, खेलमा लगानी गर्नुपर्ने हुन्छ। र खेलकुद मन्त्रीज्यूलाई धन्यवाद, खेलाडीको रोकिएको पुरस्कार।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, समाचारको हेडलाइन: त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेमा भ्वाङ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिकदेखि चैतसम्म 5 महिना राति बन्द रहने। संसदमा हामी अबको आर्थिक वर्षमा 16 लाख पर्यटक भित्राउने लक्ष्यसहितको बजेट पारित गर्ने क्रममा छौँ।
तर विमानस्थल लामो समय बन्द रहँदा त्यसको असर के पर्ने होला? रनवेमा प्वाल पर्नु अति जोखिमपूर्ण हुन्छ। पछिल्लो समय बढ्दै गएको तापक्रमको परिवर्तनले थप समस्या सृजना हुन सक्ने आकलन पनि गर्न सकिन्छ। तसर्थ रनवे निर्माण र विस्तार गर्ने क्रममा सरकारले तापक्रममा आउँदै गरेको परिवर्तनलाई पनि उपयुक्त हुने कम्पोजिसन सहितको उच्च गुणस्तरको मिश्रण प्रयोग गर्न आग्रह गर्दै यसैबीच पोखरा र भैरवाको एयरपोर्टलाई चलाउनेतर्फ तुरुन्त ध्यान दिन पर्यटन मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शङ्कर भण्डारी।
सम्माननीय सभामुख महोदय, मेरो क्षेत्र अन्तर्गत रिसिङ र घिरिङ गाउँपालिका हुँदै पाल्पा जिल्ला नवलपुर लगायत स्याङ्जा जोड्ने कनेक्टिभिटी भएको दुईटा मोटरमार्ग श्रृङ्गपथ र कृष्ण मार्ग लामो समयदेखि कानुनी अल्झन र उल्झनको कारणले अलपत्र अवस्थामा छन्। बर्खा लागिसक्यो, अब यो बर्खामा त्यो बाटोमा गाडीहरू चल्न सक्दैनन्। त्यसकारण जनताको आवश्यकता परिपूर्ति गर्नु हाम्रो दायित्व र जिम्मेदारी हुन्छ। कुनै पनि बहानामा जनताले पाउनुपर्ने सेवा र सुविधालाई अप्ठ्यारो पर्ने किसिमले अथवा अवरोध हुने किसिमका कुनै पनि परिस्थिति हुनु हुँदैन। त्यसकारण म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, तत्काल वैकल्पिक चाहिँ निर्णय गरेर भए पनि रिसिङ घिरिङमा हुँदै अन्य जिल्ला जोडिने श्रृङ्गपथ र कृष्ण मार्ग बनाउनको लागि सरकारले पहल गरोस्। पहल मात्रै होइन, तत्काल पहल कदमै चालेर बाटो बन्ने परिस्थिति सिर्जना होस्, ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली।
सम्मानीय सभामुख महोदय, 2081 असार 5 गते साँझको समयमा ठुलो आँधी हुरी आई बर्दिया जिल्लाका अधिकांश स्थानहरूमा घर, गोठ, विद्यालय, चर्च, मद्रसाहरूका छाना उडाएको छ। केरा लगाएका कृषकहरूले लगाएका फलफुलका बिरुवा, रुखहरू ढाली धेरै क्षति भएको खबरहरू आइरहेका छन्। समयमै पीडितहरूलाई उचित राहतको व्यवस्था गर्नको निम्ति सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँछु। साथै संसद सचिवालयका कर्मचारीहरू आफ्ना मागहरूसहित धरनामा बसेको कुरा हामी सबैलाई थाहा नै छ। उहाँहरूले राख्नुभएका जायज मागहरू सम्बोधन गर्नका निम्ति मैले विशेष ध्यान आकर्षण गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, देशको राजधानीको बीच भागबाट बहने बागमती नदी, यसको सभ्यता बगेको यस नदीको सरसफाइको लागि भनेर आजभन्दा 30 वर्ष अगाडि अधिकार सम्पन्न एकीकृत बागमती सुधार आयोजनाको स्थापना भएको थियो र आज 21 अर्ब रुपियाँ त्यहाँ खर्च भइसक्दा पनि दुर्गन्धित बागमती हामीले चाहिँ देख्न परेको छ। यसको किनारमा रहेका ठुला ठुला मठ मन्दिरहरू दुर्गन्धित भएका छन्। आज बागमतीमा कसैले पनि जल प्रयोग गर्दैन, हात चपल्न पनि गाह्रो मान्छ र आज 21 अर्ब खर्च हुँदा पनि आज त 9 महिनादेखि 2 अर्ब 75 करोड बजेट यस वर्ष पनि छुट्याइएको छ। गत वर्ष पनि 2 अर्ब 52 करोड बजेट छुट्याइएकै थियो। 130 जना त्यहाँ कर्मचारी रहनुहुन्छ। 9 महिनादेखि अध्यक्ष पनि त्यहाँ अहिले नियुक्ति हुन सकेको छैन र अब चाहिँ अति नै भयो। अब चाहिँ यो म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु, चाँडैभन्दा चाँडै बागमती नदी सफा हुनु पर्यो।
मान्य सदस्य सपना राजभण्डारी।
सम्माननीय सभामुखज्यू, यति बेला मुलुकभरि डेङ्गीको सङ्क्रमण फैलिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका अनुसार डेङ्गी महामारीबाट जोगिन र जोगाउन सबै सचेत बन्नुपर्छ। देशका 72 जिल्लामा डेङ्गी सङ्क्रमितहरू बढिरहेको रिपोर्टहरू आइरहेको छ। राजधानी काठमाडौँका अस्पतालहरूमा पनि सङ्क्रमितहरूको सङ्ख्या थपिँदैछ। देशभरका करिब 1200 डेङ्गीका रोगीहरू भएको पुष्टि भइसक्दा पनि स्वास्थ्य मन्त्रालय कहाँ र के गर्दैछ? यसमा तुरुन्त सरकारले ध्यान दियोस् भनी म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। र अविरल वर्षाका कारण ताप्लेजुङ सिरिजङ्गा गाउँपालिका वडा नम्बर 6 मा खाद्यान्नको अति आवश्यक भएकोले तत्काल व्यवस्था गरिदिन हुन सभामुख मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सरस्वती बजिमय।
सम्मान्य
रामकृष्ण यादव के भन्न खोज्नु भएको छ?
सामान्य सभामुख महोदय, प्रतिनिधि सभा चलिरहेको बेलामा मलाई लाग्छ आन्दोलनकारीहरूको प्रभाव अब आयो। धन्यवाद।
ल, मान्य सदस्य सरस्वती बजिमय शून्य समय प्रयोग गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, सदनमा कर्मचारीहरूको साङ्केतिक आन्दोलन छन्। उहाँहरूको जायज माग पुरा गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। सभामुख महोदय, यो मुलुकमा के किसानको केही महत्त्व छैन भनी सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। सन्दर्भ दुधको भुक्तानी माग्दै लौनचौर स्थित दुग्ध विकास संस्थानमा पूर्व निर्धारित कार्यक्रम अनुसार तालाबन्दी गर्न पुगेका किसानमाथि धरपकड गरी पक्राउ गर्न न्यायसङ्गत हो? सभामुख मार्फत गृहमन्त्रीलाई सोध्न चाहन्छु। विडम्बना, किसानको बैंकको ब्याज तिर्न नसकी घर जग्गा लिलाम हुने अवस्थामा पुगिसकेको छ भने किसानले पाउनुपर्ने बक्यौता रकम 5 अर्बभन्दा बढी पुगिसकेको छ। पटक पटक मन्त्रीसँग कुरा गरी कार्यक्रमको तालिकाको पनि जानकारी गराइसकेको र फागुन 19 को सम्झौता कार्यान्वयनको माग गर्दा गर्दै पनि आलटाल ढिला सुस्ती किन भइरहेको छ?
मान्य सदस्य सम्झना थपलिया।
सम्माननीय सभामुख महोदय, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खास गरी तराईका उर्वर भूमि मुसहर समुदाय नभए खेती लाग्न सक्दैन। यिनैका बच्चाहरू सर्वाधिक कुपोषणमा परेका छन्। मुसहर समुदायकै घरबास छैन। आर्थिक र सामाजिक रूपमा न्यायबाट वञ्चित यी समुदाय आज 27 जिल्लामा छरेर रहेका 2,65,000 मुसहर समुदाय नागरिकताविहीन भएका छन्। त्यसमध्ये 40% नागरिकताविहीन छन्। उनीहरूको राज्यविहीनतामा बाँच्नु परेका छन्। मुसहर समुदायकै संस्था सबरी सङ्कल्प समाज गोलबजार नगरपालिकामा रहेको अध्ययनले देखाएको छ। 5213 जनसङ्ख्यामध्ये 882 जना मुसहरले नागरिकता पाएका छैनन्। त्यसमध्ये 153 जनाको कुनै कागजी प्रमाण छैन, जबकि उनीहरू दशौं पुस्तादेखि नेपालमा बसोबास गर्दै आएका छन्। आर्थिक र सामाजिक रूपमा भित्तामा पुर्याइएका मुसहर समुदायलाई टोली खटाई गाउँमै नागरिकता दिन उपलब्ध गराउने आवश्यकता छ।
मान्य सदस्य सरस्वती सुब्बा।
सम्मान्य सभामुख महोदय, नेपाल भारत खुल्ला सीमा भएकै कारण आपराधिक क्रियाकलाप दिनदिनै बढेको छ। केही दिनदेखि तराईका जिल्लाहरूमा गोली हानेर व्यक्तिको अनाहकमा मृत्यु भएको समाचार पढ्न सुन्न पाइन्छ। त्यति मात्रै होइन सभामुख महोदय, लागु औषध दुर्व्यसनीले दिनदिनै युवा युवती नकारात्मक बाटोतिर अग्रसर भएको देखिन्छ। त्यसैले खुल्ला सीमाको फाइदाभन्दा बेफाइदा बढी छ भन्ने नागरिकको ठम्याइ छ। त्यसकारण भारतबाट नेपाल आउँदा परिचय खुल्ने, कम्तीमा आधार कार्ड र नेपालबाट भारततर्फ जाँदा नागरिकता वा परिचय पत्र अनिवार्य गरौँ। सभामुख महोदय, तत्कालै काँडे तार र पक्की वाल लगाउन नसकिएला, तर सीमा सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरीको सङ्ख्या थप गर्ने र आवश्यक सेवा सुविधा बढाएर सीमा सुरक्षा कडाइ गर्न सभामुख मार्फत सरकारलाई अनुरोध गर्छु र गृहमन्त्रीसँग जवाब चाहन्छु। धन्यवाद।
मान्य सदस्य सरिता भूषाल।
माननीय सभामुख महोदय, विगत वर्षहरूका तुलनामा यस वर्ष डेङ्गु सङ्क्रमण बढेको पाइन्छ। सन् 2004मा नेपालमा पहिलो पटक देखिएको डेङ्गु सङ्क्रमणले 2010 सालमा चितवन लगायत रूपन्देही, नवलपरासी आदि जिल्लाहरूमा महामारीको रूप लिएको थियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो विवरण अनुसार नेपालका 72 जिल्लामा 1241 जना डेङ्गु सङ्क्रमित भएको पाइएको छ। देशैभरिको तथ्याङ्क हेर्दा काठमाडौँ जिल्लामा डेङ्गु सङ्क्रमित हुनेहरूको सङ्ख्या सबैभन्दा बढी देखिन्छ। काठमाडौँ जिल्लाको सङ्क्रमण दर 10% भन्दा बढी छ। सभामुख महोदय, विशेष गरी तराईका जिल्लामा अत्याधिक गर्मी बढेसँगै लामखुट्टेको सङ्ख्यामा वृद्धि हुने र डेङ्गु सङ्क्रमण बढ्ने देखिए तापनि केही समय यता जलवायु परिवर्तनका कारण तराईमा मात्र नभएर देशका अन्य जिल्लाहरूमा पनि वर्षभरि नै लामखुट्टे र डेङ्गु सङ्क्रमण बढेको पाइन्छ। तसर्थ डेङ्गु सङ्क्रमण हुने ठाउँमा डेङ्गुको पहिचान र उपचारको लागि चाहिने आवश्यक प्रविधि र जनशक्ति उपलब्ध गराई डेङ्गु सङ्क्रमण फैलाउने एडिज जातको लामखुट्टे नियन्त्रणको लागि आवश्यक पहल गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु।
मान्य सदस्य स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, बायोमेट्रिक सहितको राष्ट्रिय परिचय पत्र मार्फत सबै नेपालीको अद्वितीय डिजिटल पहिचान, युनिक डिजिटल आइडेन्टिटीको महाअभियानमा हामी होमिएका छौँ। यो असाध्यै सराहनीय कदम हो। तर पछिल्लो समय सामाजिक सुरक्षा भत्ता लिनको लागि पनि यसमा इनरोल गर्नुपर्ने जुन अनिवार्य अभियान चलिरहेको छ, त्यसले धेरै जिल्ला प्रशासन कार्यालयहरूमा भिडभाड लाग्ने गरेको छ। टाढा टाढाबाट वृद्ध वृद्धाहरू आउनुभएको छ। ठुलो सकस भएपछि हामीले पनि यहाँ सम्बोधन गर्नको लागि मेरै क्षेत्र तनहुँमा 4-5वटा स्टेसनहरू थप गरेर पालिकाहरूमा घुमाएका छौँ। तैपनि यो आवश्यक सूचना सम्प्रेषण नगर्दाखेरि धेरै नै शास्ति भोगिराख्नु भएको छ। यो प्रक्रियालाई थप सरल र सहज बनाउनको लागि, स्टेसन थप्नको लागि, भदौ मसान्तसम्म म्याद रहेको कुरा जानकारी दिनको लागि इत्यादि यो सबै कुरा चाहिँ चुस्त र प्रभावकारी सूचना क्याम्पेन नै चलाउनको लागि म गृह प्रशासनलाई आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न राष्ट्रिय परिचय पत्र लिन अनिवार्य भनिएको छ। फोटो खिच्दा विवाह दर्ता, बसाइसराई, नाक कान घाँटीमा लगाएका गरगहना फुकाल्न लगाई 85-90 वर्षका नागरिकलाई शास्ति भइरहेको छ। यो कुरा योभन्दा पहिला पनि आइसकेको छ सभामुख महोदय। यो शास्तिलाई कम गर्नको लागि ती वृद्ध बुवा आमाहरूलाई सहज वातावरण बनाइदिनको लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, 2081 साल असार 3 गते राति अछाम पञ्चदेउल विनायक नगरपालिका 2 मा महिनावारी भएकी 16 वर्षीय किशोरीलाई छाउगोठमा सामूहिक बलात्कार भएको छ। यो घटनाले महिलाहरू महिनावारी हुँदा छाउगोठमा बस्न बाध्य भएको कुरा प्रमाणित गरेको छ। मुलुकी अपराध संहिता 2074 को 168ले छाउपडी प्रथालाई फौजदारी अपराध मानेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा छाउपडी प्रथा कायमै छ भन्ने यो घटनाले पुष्टि गर्दछ। अछाममा 2064 पछि छाउगोठमा बसेका कारणबाट 17 जनाको ज्यान गएको छ। यस्ता अपराध रोकथाम गर्ने गरी छाउगोठमा राख्नेहरूलाई कानुनी कारवाही गरे दण्डहीनताको अन्त्य हुन्छ अनि मात्र कानुनले सार्थकता पाउँछ भन्ने कुरा राख्दै सभामुख मार्फत सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, नेपाल विद्युत प्राधिकरण काठमाडौँ ग्रिड महाशाखा मिन भवन काठमाडौँ अन्तर्गत रहेको 66 केबी प्रसारण लाइनको नुवाकोट जिल्ला बेलकोट गढी वडा नम्बर 13 सिन्दुरे फाँट बाडुलीमा रहेको प्रसारण लाइनमा यही मिति 2081 3/1 गते 3:30 बजेको समयमा नुवाकोट जिल्ला लिखु गाउँपालिका वडा नम्बर 3 की 12 वर्षीय बालिका इन्दिरा राई बाख्रा चराउने क्रममा ती प्रसारण लाइनमा तल पुग्दा अचानक करेन्टले तानेर निज बालिकाको उपचारकै क्रममा किर्तिपुर वन अस्पतालमा मृत्यु भएको घटनाले अत्यन्तै मर्माहित बनाएको छ। मृत आत्माको चिर शान्तिको कामना गर्दछु। विद्युत प्राधिकरण केन्द्रीय कार्यालयमा पटक पटक धाउँदा पनि कुनै सुनवाई नभएको र पीडित पक्षको गुनासो रहेको छ। सभामुख महोदय, त्यसकारण पीडित पक्षलाई न्याय दिलाउन र यो घटनाको सत्य तथ्य छानबिन गरी लापरवाही गर्ने व्यक्तिलाई कारबाहीमा ल्याउनका लागि म सम्बन्धित निकाय र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुनिता बराल।
सभामुख महोदय, देश विकासका लागि कर र राजस्वको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रा सरकारहरू, अर्थमन्त्री र राजस्व प्रशासन यसकै बारेमा चिन्तित भएको देखिन्छ। तर के हाम्रो सरकारलाई थाहा छ आज राजस्व तिर्नका लागि नागरिकहरू कति लामो लाइनमा छन् भनेर? एकातिर राजस्व नउठेको चिन्ता गर्ने, अर्कोतिर राजस्व तिर्नका लागि, कर तिर्नका लागि लामा लामा लाइन बस्नुपर्ने, विभिन्न किसिमका शास्ति खेप्नुपर्ने कुरा पटक्कै मिल्दो भएन। त्यसकारण प्रविधिको अत्याधिक उपयोग गरेर राजस्व करदाताहरूलाई सहज वातावरण निर्माण गर्नका लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, यस वर्षको मौसम सुरु भएको छ। मनसुनविदका अनुसार यस वर्ष अत्यधिक बाढी पहिरो हुन र डुबान हुने सम्भावना छ। कपिलवस्तु जिल्लामा पर्ने बाणगङ्गा नदीबाट त्यस किनारमा पर्ने गाउँहरू हरदौना, खोरिया, अकबरपुर, पडरिया लगायत थुप्रै गाउँहरू उच्च जोखिममा छन्। यसको समयमै रोकथामका लागि सभामुख मार्फत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गर्न जोरदार माग गर्दछु। साथै केही दिनदेखि संसद सचिवालयका कर्मचारीहरू आन्दोलित छन्, जसले गर्दा संसदको कामहरू प्रभावित भएका छन्। अविलम्ब राखिएका उचित र जायज मागहरू पुरा गरी संसदको काम सुचारू गर्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सुशीला श्रीपाली ठकुरी।
सभामुख महोदय, विश्व स्वास्थ्य सङ्गठन WHOले 10 वर्षदेखि 19 वर्ष उमेर समूहका बालबालिकालाई किशोर किशोरीको अवस्थामा वर्गीकृत गरेको छ। त्यस्तै गरी बालबालिका सम्बन्धी ऐन 2075ले 18 वर्ष उमेर नपुगेको बालबालिकालाई गरिने यौनजन्य दुर्व्यवहारलाई कानुन त जघन्य अपराध गम्भीर कसुरको रूपमा राखी सजायको व्यवस्था गरिएको छ। तर दुर्भाग्य सभामुख महोदय, आज देशभरि यी यस्ता घटना घटेका छन् र यो घटनाबाट अर्घाखाँची जिल्ला पनि अछुत रहन सकेन। भर्खरै मात्र केही विद्यालयहरूमा यी यस्ता घटनाहरू गुरुजनहरूबाट कुनामा लगेर यस्ता यौनजन्य दुर्व्यवहारका घटना घटेका छन् र पीडितले दिएको बयानलाई आधार नमानी प्रमाण चाहिँ अझ भेटिएन भनेर पीडकलाई चाहिँ धरोटीमा छोडेको छ। त्यसकारण कुनियतले एउटा कुनामा लगेर छामछाम र छुमछुम गरेको घटनाको के चाहिँ प्रमाण भेटिन्छ, पीडितको बयानलाई नै आधार मानेर पीडकलाई सजायको जुन कानुनले दिएको सजायको भागीदार होस् भन्ने कुराको म सभामुख महोदय माझ जोरदार माग गर्न चाहन्छु। साथै केही समयदेखि 11 बुँदे माग राखी दोस्रो चरणको आन्दोलनमा रहेका हाम्रा सचिवालयका कर्मचारीहरूको मागलाई पनि सम्बोधन गर्नको लागि सम्बन्धित निकायको ध्यान जाओस् भन्ने कुरा।
मान्य सदस्य सुवाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 35 को स्वास्थ्य सम्बन्धी हकमा प्रत्येक नागरिकलाई आधारभूत, निशुल्क र आकस्मिक स्वास्थ्य सेवाको ग्यारेन्टी गरिएको छ। तर इलामका नागरिकको हकमा भने लागू हुन सकेको छैन। इलामको एकमात्रै जिल्ला अस्पताल 14 जनाको विशेषज्ञ चिकित्सकको दरबन्दी छ। त्यसमध्ये 3 जनाको मात्र पदपूर्ति भएको छ भने 11 जना रिक्त छ। 3 जनामध्ये पनि एकजना अध्ययन बिदामा हुनुहुन्छ। अस्पतालमा भेन्टिलेटर, आइसियु लगायतका सेवाका लागि उपकरण छन्, तर दक्ष जनशक्ति अभाव उपकरण त्यसै बिग्रिएर जाने अवस्थामा रहेका छन्। अस्पतालको भवन पनि जीर्ण अवस्थामा छ। सामान्य उपचारको लागि पनि झापा झर्नुपर्ने हाम्रो बाध्यता छ। अस्पताललाई सुविधा सम्पन्न बनाउन सकिए इलाम मात्र होइन, छिमेकी जिल्लाहरू ताप्लेजुङ, पास्तर, तेह्रथुमका जनताको लागि पनि उत्तिकै उपयोगी हुने थियो। त्यही कारणले गर्दाखेरि म सम्माननीय सभामुख मार्फत इलाम जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सकहरूको दरबन्दी अनुसारको पदपूर्ति र भवन निर्माणको लागि नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सूर्यकुमारी श्रेष्ठ।
माननीय सभामुख महोदय, कर्णाली प्रदेश नेपालमा नै पर्दछ, त्यहाँ बस्ने मानिसहरू सबै नेपाली नै हुन्। सभामुख महोदय, म आज यो सदनमा भौतिक मन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। कर्णाली प्रदेशको सुर्खेत, दैलेख बजार, देशीगाडे, महाबुलेक, गाल्चे, भातडी, रतडा, नागम, गङबडी, नाक्चेनाङ्ला सडक कर्णालीको 7वटा जिल्ला यो सडकले समेट्छ। राराताल हुँदै चीन सीमासम्म पुग्ने यो सडकमा गत वर्ष सङ्घीय सरकारको बजेटबाट 50 करोड रकम विनियोजन भएकोमा यो वर्ष 19 करोड रकम मात्र विनियोजन भएको छ। गत वर्षको कामको तिर्न भुक्तानी 7 करोड यो सडक ऋणमा छ भने यो सडक यो रकमले यो वर्ष के काम हुन्छ सभामुख महोदय? त्यसैले यो सडकमा रकम थप गरियोस् अर्थमन्त्रीज्यू, भौतिक मन्त्रीज्यू। साथै कर्णालीका 10वटा जिल्लाका सडकहरूमा छुट्याएको सडकतर्फको रकममा पुनः हेरफेर गरी सबै सडकहरूमा रकम थप वृद्धि गरियोस् सभामुख महोदय।
मान्य सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले बारम्बार सदनमा यसपटक सङ्घबाट 3 करोडभन्दा तलका योजनाहरू बजेट विनियोजन गरिने छैन भनिरहँदा किन सङ्घबाट 1 लाखभन्दा तलका योजनाहरूमा बजेट विनियोजन गरियो? म सभामुख मार्फत प्रधानमन्त्रीज्यू समक्ष प्रश्न गर्न चाहन्छु। सङ्घबाट विनियोजन गरिएका 1 करोडभन्दा तलका योजनाहरू स्थानीय तहबाट र 5 करोडभन्दा तलका योजनाहरू प्रदेशबाट कार्यान्वयन गर्ने सन्दर्भमा यस सदनबाट एक प्रस्ताव पास गर्न सभामुख समक्ष माग गर्दछु। सङ्घीय संसद सचिवालयका कर्मचारीहरूले उठाएका जायज मागहरू तत्काल सम्बोधन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। 21 लाख युवाहरूले ड्राइभिङ लाइसेन्स पाउनको लागि कुरेर बसिरहेका छन्। सरकारले लाइसेन्स वितरण गर्न के योजना बनाइरहेको छ? सभामुख मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य सूर्य थापा।
सम्मान्य सभामुख महोदय, म फेरि पनि भालुवाङ प्युठान मोटर बाटोकै कुरा राख्न चाहन्छु। गर्जनी र जामुन डाँडा खण्डमा सुक्खा पहिरोका कारण बाटो पटक पटक अवरोध हुँदै आएको विदितै छ। अब वर्षायामसँगै त्यहाँ माथिबाट पहिरो खस्ने र कति दिन बाटो अवरुद्ध हुने हो भन्ने चिन्ता बढ्दो छ। सरकारले यो बाटोका निम्ति बजेट नछुट्याएर अन्याय गरेको छ। जिल्ला विपद व्यवस्थापन समिति र सडक डिभिजन कार्यालयले यी दुई ठाउँको पहिरो नियन्त्रण गर्ने गरी आवश्यक बजेटको व्यवस्थापन गर्न समयमै माग पनि गरेको थियो, तर सम्बन्धित मन्त्रालय र निकायले त्यसलाई स्वीकृत गर्न नचाहँदा त्यहाँ समस्या अझ काली लाग्दो बन्ने खतरा छ। जसै राति उसै बुढी ताती जस्तो गरिकन पहिरो खसेपछि नियन्त्रण गर्ने खालको चाहिँ नगरौँ। म सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालय र निकायलाई त्यसमा चाहिँ अविलम्ब ध्यान दिन जोरदार माग गर्दछु। धन्यवाद।
ल मान्य सदस्य के भन्न लाग्नु भएको छ? ल सुशीला थिङ।
किसिमको लैङ्गिक विरुद्धमा बोलिने जुन शब्द चयनहरू जब राति बुढी ताती भन्ने जस्तो शब्द असभ्य भयो, त्यसकारण यसमा नियमापत्ति गर्न चाहिँ रेकर्डबाट हटाइयोस्।
मान्य सदस्यहरू, यो असंसदीय शब्द र खास गरिकन यो लैङ्गिक भेद देखिने शब्द आएको हुँदाखेरि यो शब्दलाई रेकर्डबाट हटाएको कुरा म मान्यहरूलाई जानकारी गराउँछु। अब मान्य सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, नेपाली युवाहरू विदेशिन बाध्य भएको भन्ने प्रचारसँगै एउटा आमुख पार्टीको सङ्गठनले मेन पावरको सपोर्ट लिएर ठगीमा परेका युवाहरूले आफ्नो पैसा उठाउन जाँदा कोठाभित्र राखेर थुनेर कुटेर बेहाल बनाएर आज प्रति व्यक्ति 5 लाखको दरले पैसा लिएर आज जो कानुनी राज्यमाथि नै एउटा खालको प्रश्न खडा गराइदिएको छ सभामुख महोदय। त्यस कारणले सम्बन्धित पक्षको यसमा ध्यान जाओस् भन्ने लाग्छ। सर्वे पठाउने भन्ने नाममा 5-5 लाखको दरले पैसा उठाएको छ सभामुख महोदय। एउटा सङ्गठनको महासचिव भन्ने महेश कुमार बस्नेत भन्ने व्यक्तिले 13 जना युवाहरूलाई कोठाभित्र बोलाएर कोठाभित्र थुनेर।
मान्य सदस्य सोभिता गौतम।
माननीय सभामुख महोदय, नेपाल सरकारको 100% लगानी रहेको नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक वायु सेवा निरन्तर घाटामा छ। नेपाल सरकारले निगमको सुधारको लागि 2058 सालदेखि निरन्तर रूपमा 8-9 वटा विभिन्न सुझाव समिति तथा कार्यदल गठन गरिसकेको छ। वेबसाइटमा उल्लेख भए बमोजिम 2076 सालमा पछिल्लो सुझाव कार्यदल गठन भई प्रतिवेदन पेश भएको छ। सो प्रतिवेदनमा तत्काल गर्न सकिने सुधारका पक्षहरू र रूपमा गर्न सकिने सुधारहरू प्रस्तुत गरिएका छन्। सुझाव कार्यदलहरू गठन गरेर प्रतिवेदन सार्वजनिक गर्नाले मात्रै वायु सेवाको सुधार हुँदैन सभामुख महोदय। त्यसैले सो सुझावबारे के के कार्यान्वयन भयो, के के बाँकी छ, सोबारे सदनलाई जानकारी गराउन हुन सम्माननीय सभामुख मार्फत म पर्यटन मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, सरकारले 81-82 को बजेट वक्तव्यको 213 नम्बर बुँदामा उल्लेख गरिएको दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न, दलितको सशक्तिकरण कार्य गर्न दलित विकास प्राधिकरण व्यवस्था गरिनेछ र दलित समुदायको सिप र ज्ञानलाई आधुनिकीकरण गरी रोजगारी सिर्जना र जीविकोपार्जन कार्यक्रमको लागि 20 करोड विनियोजन गरेको छु भनेर यो सम्मानित सदनमा बोल्नु भएको थियो अर्थमन्त्रीज्यूले। यही जेठ 21 गते सम्माननीय प्रधानमन्त्रीज्यूले यो समुदायको लागि इतिहास रच्छु भन्नुभएको थियो, तर विडम्बना सभामुख महोदय, मैले सबै योजनाका पुस्तिका पढेँ तर मेरो आँखाले कहीँ कतै दलित समुदायको लागि बजेट विनियोजन भएको पाइनँ। सम्पूर्ण माननीयज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु बजेट खोजिदिनको लागि। र सभामुख महोदय, सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, दलित समुदायले यो राज्यले तिरेको कर उपभोग गर्न कहिलेदेखि पाउने हो र बजेट के कारणले छुट्यो? मन्त्रालयगत जवाब दिने क्रममा प्रश्न पार।
मान्य सदस्य हरि ढकाल।
सम्माननीय सभामुख महोदय, नेपालको पुँजी बजारमा करिब 62 लाख लगानीकर्ताहरूले प्रत्यक्ष लगानी गर्छन्। यसको नियमन गर्न बनेको धितोपत्र बोर्डलाई चाहिँ मैले पोर ताका कता हो ढिलो पत्र बोर्ड भनेको थिएँ। सरकारले प्रमाणित गरिदिएको छ यो धितोपत्र बोर्डलाई ढिलो पत्र बोर्ड हो भनेर। गत पुस 21 गतेदेखि बोर्डमा अध्यक्षविहीन, बोर्डमा अध्यक्ष छैनन्। माघको 3 गते बसेको मन्त्री परिषदको बैठकले अध्यक्ष सिफारिस समिति बनाउँछ। 80 फागुन 16 गते अध्यक्षका लागि आवेदन माग हुन्छ, 19 जनाको आवेदन पर्छ। 80 चैत 25 गते 5 जनाको नाम सिफारिस हुन्छ। 25 गतेदेखि पाकेको खिचडी अब त भाग लगाउने बेला भयो होला नि, कति बेर लगाए क्या त्यो पाकेका खिचडी भाग लगाउन लगाइदिए हुन्थ्यो। धितोपत्र बोर्डमा तुरुन्तै अध्यक्ष नियुक्ति गर्दै हुन्थ्यो। यो अध्यक्ष नियुक्ति नहुँदाखेरि समग्र 22 अर्बसम्मको कारोबार भएको यो क्षेत्रलाई प्रत्यक्ष रूपमा असर गरेको छ। धन्यवाद।
मान्य सदस्य हितराज पाण्डे।
सम्मानीय सभामुखज्यू, सरकारले कृषि उत्पादन र उत्पादकत्व वृद्धि गरी रोजगारी बढाउने विषयलाई आगामी आर्थिक वर्षको बजेटमा उल्लेख गरेको छ। त्यसको लागि कृषि प्राविधिक निर्माणमा जोड गर्नुपर्नेछ। विगत धेरै वर्ष अघिदेखि पृथ्वी राजमार्ग नजिकै पर्ने गोर्खा जिल्लाको च्याङ्लीमा कृषि क्याम्पस निर्माण गर्ने बारे निर्णय भएर पनि अझैसम्म त्यो निर्णय कार्यान्वयन हुन सकेको छैन। यसअघि पनि मैले यो सदनमा बारम्बार यो विषयवस्तु उठाएको छु। त्यसैले च्याङ्लीको उक्त कृषि क्याम्पस आगामी शैक्षिक वर्षदेखि पढाइ सञ्चालन गर्ने गरी आवश्यक व्यवस्था मिलाउन नेपाल सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सम्माननीय सभामुखज्यू मार्फत गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, आज असार 6 गते जुगेटी किसान सङ्घर्ष स्मृति दिवस अर्थात् किसान सङ्घर्ष दिवस नेपालका क्रान्तिकारी किसानहरूले देशव्यापी रूपमा मनाइरहेका छन्। 2034 सालमा चितवनको जुगेडीमा कम्युनिस्ट पार्टीको नेतृत्वमा चेपाङ किसानहरूको सहभागितामा स्थानीय सामन्तका विरुद्ध गरिएको विद्रोह र तत्कालीन पञ्चायती शासकहरूले गरेको निर्मम दमनबाट दशरथ चेपाङ, सन्तबहादुर चेपाङ, नन्दलाल चेपाङ र रुद्रबहादुर चेपाङको शहादत भएको थियो। सम्माननीय सभामुख महोदय, अहिलेसम्म पनि उहाँहरूलाई शहीदको सम्मान राज्यले दिन कन्जुस्याइँ गरिरहेको छ। थुप्रै पटक यस सम्बन्धमा राज्यसँग सरोकारवालाले ध्यान आकर्षण गराइसकेका छन्। म सभामुख महोदय मार्फत नेपाल सरकारसँग उहाँहरूलाई शहीदको सम्मान दिएर सम्मानित गरोस् भनी जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, घरेलु मदिराको ब्रान्डिङ गर्ने कार्यक्रम सरकारले ल्याएको छ। यसको कार्यान्वयन विधि त आउने नै छ, तर यसबारे मलाई के लागेको छ भने अहिले जसरी सानो पुँजीमा परम्परागत सिप, प्रविधि र सामग्रीहरूबाट घरेलु मदिरा उत्पादन र प्रयोग गर्ने गरिएको छ, त्यसैलाई निश्चित गुणस्तर मापदण्ड कायम गरी निर्धारण गरी ब्रान्डिङ गर्ने र हाल भइरहेको सानो सानो परिमाणमा उत्पादन गर्ने शैलीलाई नै मान्यता दिने अवस्था भयो भने राम्रो हुनेछ। यसो गरियो भने परम्परागत सिप प्रविधि र सामग्रीको सुरक्षा र विकास हुनेछ। घरेलु मदिरा उद्योगको विस्तार भई जनताको रोजगारी, आय र पुँजीमा बढोत्तरी हुनेछ। नेपाली घरेलु मदिरा ब्रान्डले राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा ख्याति पाई घरेलु मदिरा उत्पादन हुने ग्रामीण क्षेत्रमा मदिराका पारखीहरू पुग्ने अवस्थाको विकास भएर ग्रामीण पर्यटन प्रवर्धन हुनेछ। त्यसैले सरकारले यस दृष्टिकोणको आधारमा सोचोस् भनी म सभामुख महोदय मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, हाई टेन्सन विद्युत प्रसारण लाइन विस्तार गर्दा सुनसरी जिल्ला 12 क्षेत्र वडा नम्बर 8 का नागरिकहरूको जग्गा सरकारले अधिकरण गरेको छ। जुन जग्गा त्यहाँका जनताको श्री सम्पत्ति हो, त्यो अधिकरण हुँदा त्यहाँका जनतामा ठुलो सङ्कट सृजना भएको छ। त्यसैले त्यो जग्गाको उचित मुआब्जा प्रदान गर्न र अन्नबाली जो नष्ट भएको छ त्यसको क्षतिपूर्ति दिन स्थानीय सरकारले जुन सिफारिस गरेको छ त्यो सिफारिस अनुसार अविलम्ब व्यवस्थापन गर्नका निमित्त म सभामुख मार्फत सरकारको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विश्वप्रकाश शर्मा।
सम्माननीय सभामुख महोदय, गएको फागुनको 19 गते यो देशमा दुईटा सम्झौता हुँदै थियो। एउटा सम्झौता नयाँ गठबन्धनका लागि अनि अर्को सम्झौता चाहिँ किसान, दुग्ध किसानको माग पुरा गर्नका लागि। पहिलो सम्झौता चाहिँ पुरा भयो सभामुख महोदय, दोस्रो सम्झौता पुरा नभएको कारणले म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। किसानहरू अहिले काठमाडौँ आएका छन्, 6 लाखभन्दा बढी किसानको 7 महिनादेखिको भुक्तानी पाएका छैनन्, 5 अरब रुपियाँ भएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई गम्भीरतापूर्वक लिएर दुग्ध किसानको मागलाई हल गर्नु पर्यो। लाखौँ मानिस प्रदर्शनमा आउँछन्, सडक ठप्प हुन्छ, अनि त्यसपछि सुनिन्छ, त्यसलाई डेमोक्रेसी भनिन्छ, त्यो होइन सभामुख महोदय। अन्यायमा पर्यो भनेर एउटा मात्रै मान्छेले प्लेकार्ड देखाएर माग गर्दै गर्दा राज्यले सुन्छ भने त्यो डेमोक्रेसी हो, लोकतन्त्र छ। दुग्ध किसानलाई तत्काल न्याय गर्न सरकारले पहल गर्नु पर्यो, लाठी हान्ने काम बन्द गर्नु पर्यो। सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।